नमस्ते सबैजनालाई। आज हामी नेप्से अपडेट सँगसँगै तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हिजो चाहिँ केही कारणले बिजी भएको कारणले गर्दा भिडियो बनाउन पाएको थिइनँ र आज चाहिँ हामी नेप्से एनालाइसिस गर्नेछौँ र नेप्सेमा हामी विकलीबाट पनि एनालाइसिस गर्नेछौँ र तपाईँले जुन कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको पनि रिप्लाई गर्नेछौँ। र बजार हिजो -12 अङ्कको चाहिँ गिरावट भएको छ। हिजो पनि एउटा नर्मल करेक्सन आएको छ बजारमा। यसरी एउटा lower high lower low lower high lower low गर्दै चाहिँ बजारमा एउटा सामान्य एउटा -12 अङ्कको चाहिँ गिरावट आएको छ र बजारले जुन एउटा टप बनाएको थियो 2685को लेभल, यो हाईलाई ब्रेक गर्न सकेन। त्यसपछि बजार साइडवेजमा बस्यो दिनभरि र 2669मा क्लोजिङ भएको छ। र हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि लगभग लगभग ट्रेडिङ इन्डेक्स मात्र ग्रिन छ भने अरू सबै सेक्टर वाइजहरू चाहिँ रातोमै क्लोजिङ भएको छ। ब्याङ्किङ इन्डेक्स पनि रातै छ, डेभलपमेन्ट ब्याङ्क रातै छ, फाइनेन्स 1.26%ले गिरावट आएको रहेछ। त्यसै गरी hotel, hydro, investment, life insurance, manufacturing, micro, mutual fund, non life, others index लगभग लगभग यिनीहरू एउटा नर्मल करेक्सन आएको हामीले देख्न सक्छौँ। र हामी टप गेनर हेरौँ। हिजोको टप गेनरमा चाहिँ कुन कुन कम्पनी रहेछ? डोल्टी, एएचएल, सिन्धु, जिएमएलआई, एसजिएचसी, जिआरडिबिएल यिनीहरू चाहिँ आज हिजोको टप गेनरमा रहेछ भने टप लुजरमा चाहिँ एमएलबिबिएल, बिइडिसी, केबिएसएच, एसएमएचएल, पिएफएल, एमइएल, आरएचजिसिएल, युएलबिएसएल, आरएस, बिएचपिएल यिनीहरू चाहिँ टप लुजरमा रहेछ भने टप टर्नओभरमा चाहिँ NRIC, HRL, Sindhu, UMHL, GHL, GMLI, CSDC, MLBL, NRN, HPBL यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने टप भोल्युममा चाहिँ GHL, UMHL, HRL, MLBL, NRIC, LSL, HIDCL promoter, KBL, सिल यिनीहरू चाहिँ टप भोल्युममा रहेछ भने टप ट्रान्जेक्सनमा चाहिँ GMLI, HRL, Sindhu, UMHL, GHL, MLBL, NIFRA, NRIC, SDL, SGIC यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने टोटल टर्नओभर 4 अर्ब 56 करोडभन्दा बढीको चाहिँ टोटल टर्नओभर कारोबार भएको रहेछ भने 62वटा कम्पनी चाहिँ बढेको रहेछ भने 175वटा कम्पनी घटेको रहेछ र 7वटा कम्पनी चाहिँ अनचेन्ज भएको रहेछ। त अब हामी जाउँ ओभरअल नेप्सेकै चार्टतिर जाउँ। हाम्रो नेप्सेको चार्टमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने हामी चार्टबाट एकचोटि हामी हेरौँ है त। जुन मैले यहाँनिर एउटा कालो ट्रेन लाइन तानेको छु, यो ट्रेन लाइनलाई हेर्दा यहाँनिर के गरेको छ भन्दाखेरि यो ट्रेन लाइनले यहाँनिर एकचोटि टच गर्यो। यसलाई हामी अलिक बोल्ड बनाउँ। यहाँ टच गर्यो, यही लेभलमा कालो लाइनमा आयो, फेरि माथि गयो, यही कालो लाइनलाई टच गर्यो, फेरि यही कालो लाइनलाई टच गर्यो, अहिले फेरि यही कालो लाइनको नजिक आइसकेको छ। बजार एकदमै एउटा स्ट्रङ सपोर्ट जोन आइसकेको छ। धेरै दिन भयो करेक्सन आएको, लगभग लगभग एउटा मात्र ग्रिन क्यान्डल छ। 1 दिन, 2 दिन, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 दिनमा जम्मा एउटा मात्र ग्रिन क्यान्डल छ भने लगभग लगभग धेरै नै भयो। लगभग 260 अङ्कभन्दा बढीको चाहिँ गिरावट आइसकेको छ र पक्कै पनि एउटा स्विङ यहाँबाट आउनै पर्छ। जुन हाम्रो पहिलाको टार्गेट थियो 2800को लेभल, हाम्रो यो अबको हाम्रो रेजिस्टेन्स हुनेछ, अहिलेको हाम्रो टार्गेट हुनेछ। पहिला यसलाई ब्रेकआउट गर्यो र यसलाई फेरि ब्रेकडाउन गर्यो र अबको हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हुनेछ। जुन अबको हाम्रो टार्गेट भनेको यही 2780देखि 2800को लेभलसम्म चाहिँ बजारले एकचोटि रिटेस्ट गर्न जानुपर्ने हुन्छ। र बजारले जबसम्म जुन एउटा सपोर्ट जोन छ, मैले हरियो लाइन तानेको छु, यो एउटा स्ट्रङ सपोर्ट जोन छ। जुन पहिलाको यो सपोर्ट जोन यहाँनिर एउटा रेजिस्टेन्स बनायो, यहाँ एउटा स्ट्रङ सपोर्ट जोन बनायो, त्यसपछि यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, त्यसपछि यहाँ एउटा स्ट्रङ सपोर्ट जोन बनायो, त्यसपछि अहिले पनि यही लेभलमा आएको छ। र यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलबाट पक्कै पनि बजार फर्किनुपर्ने हुन्छ। किन भन्दाखेरि यो जुन हामीले कालो ट्रेन लाइन तानेको छौँ, यो लेभलमा पनि धेरैचोटि टच गरेर फर्केको छ। यो लेभलमा कालो ट्रेन लाइनमा धेरैचोटि टच गरेर चाहिँ फर्केको छ। यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ। अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यदि क्यासमा हुनुहुन्छ भने पार्सली इन्ट्री गर्नु भनेर मैले तपाईँलाई भनि नै रहेको छु सधैँ नै होइन, अस्ति देखिबाट नै भनिरहेको छु। र यदि तपाईँहरू 100% लोडेडमा हुनुहुन्छ अथवा होल्ड गर्नु भएको छ भने चाहिँ अब तपाईँहरूले बेच्नको लागि चाहिँ नआत्तिनु होला। किन भन्दाखेरि यो एउटा स्ट्रङ सपोर्ट जोन छ। यदि यो लेभल जुन 2650को लेभलसम्म पनि नआत्तिनु होला। 2650मा एउटा स्ट्रङ यही सपोर्ट हो, 2650देखि 80को बिचमा एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभललाई भत्कायो भने चाहिँ बजार यो लेभलसम्म आउन सक्छ। जुन हाम्रो अबको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल हुनेछ। यो लेभल भनेको 2550को लेभल। यदि 2650को लेभल झऱ्यो भने 100 अङ्कको डिफ्रेन्स छ, यो लेभलसम्म चाहिँ आउने सम्भावना धेरै हुन्छ। त्यही भएर सिधै यो लेभलसम्म आउँछ त बजार, सिधै कहिले पनि यसरी सिधै तल यसरी झरेर यो लेभलसम्म आउँदैन। त्यही भएर एउटा स्विङ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। किन भन्दाखेरि बजारमा भोल्युम एकदमै ड्राई भइसकेको छ र ब्रोकर एनालाइसिसबाट हेर्दाखेरि पनि स्मार्टफोनले बिस्तारै पार्सली एकदमै एउटा एकुमुलेसन गरिरहेको हामीले देख्न सक्छौँ। र यत्रो बजार झरिसकेपछि पक्कै पनि एउटा स्विङ आउनेछ बजारमा। हाम्रो किता घटेको छैन, किता उयो हो, प्राइस मात्र झरेको हो, त्यही भएर आत्तिनु पर्दैन। यो लेभलबाट एउटा स्विङ आउनु सक्ने सम्भावना एकदम धेरै हुनेछ। यदि यो लेभलबाट पनि झऱ्यो भने पनि एउटा स्विङ पक्कै पनि बजारले धेरै यसरी झर्छ होइन। त्यही भएर त्यस्तो धेरै पेनिक हुन पनि अब चाहिँ म देख्दिनँ। किन भन्दाखेरि बजारमा एकदमै धेरै करेक्सन आइसकेको छ।
यदि हामीले माथितिरै बेचेको भए केही हुन्थेन, अब चाहिँ हामीले यो लेभलमा आएर बेच्नु भनेको चाहिँ मूर्खता हुनसक्छ। त्यही भएर अब हामीले बेच्नभन्दा पनि पक्कै पनि तपाईँहरू वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ र एउटा स्विङको वेट एन्ड वाचमा बस्दा चाहिँ बेटर हुनेछ। एउटा स्विङ पक्कै पनि बजारले दिन्छ, त्यसको चाहिँ हामी वेट एन्ड वाच गर्दा नै बेटर हुनेछ। र यदि क्यासमा हुनुहुन्छ भने चाहिँ म चाहिँ पार्सियली इन्ट्रीको लागि चाहिँ हेर्नु होला भनेर भन्छु। जुन धेरै नै झरिसकेको स्क्रिप्टहरू एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा आएको स्क्रिप्टहरूलाई चाहिँ हेर्नको लागि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र हाम्रो टार्गेट भनेको यही हो, 2780 देखि 2800 को लेभल, यो चाहिँ हाम्रो टार्गेट हुनेछ। र यो जुन 2650 को लेभल छ यो रेन्जलाई भत्कायो भने चाहिँ बजार आउने भनेको सिधै यही 2500 लगभग 50-70 को लेभल छ, यो लेभलसम्म आउन सक्छ। अब हेरौँ यो लेभलमा कस्तो रियाक्ट गर्छ। एउटा स्ट्रङ सपोर्ट जोनमा आएर बजार अड्किरहेको छ, यही लेभलमा अड्किरहेको छ। यो लेभलबाट चाहिँ पक्कै पनि एउटा स्विङ आउने सम्भावना एकदम धेरै हुनेछ। हेरौँ आइतबारको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनेछौँ। अहिलेको लागि चाहिँ नआत्तिनु होला भन्न चाहन्छु है त। र नेप्सेमा हामी एकचोटि विकली वाइज हेरौँ है त। विकलीमा हामीले के देख्न सक्छौँ एकचोटि हामी विकलीबाट पनि चेक गरौँ है त। विकलीबाट चेक गर्दाखेरि विकलीमा के भएको, जुन यो रातो लाइन छ यो रातो लाइनबाट यसरी हरियो लाइनमा आयो है, यो हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि एकचोटि हरियो लाइनमा आयो, त्यसपछि फेरि रातो लाइनमा गयो, अहिले फेरि यही हरियो लाइनमा आउँदैछ। यो हरियो लाइन भनेको त्यही हो, 2650 को लेभल छ। धेरै यदि बजार झरिहाल्यो भने पनि यही 2650 को रेन्जसम्म झर्न सक्छ। अब लगभग लगभग धेरै अङ्कको डिफ्रेन्स छैन, यो लेभल सम्म चाहिँ होल्ड गर्दा नै बेटर हुनेछ भन्न चाहन्छु। र यो रेन्जबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ। 2650 विकलीबाट चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलबाट फर्किने सम्भावना एकदम धेरै हुनेछ। र आइतबार सोमबारबाट चाहिँ बजार पक्कै पनि फर्किनै पर्छ, एउटा स्विङ बजारले दिनै पर्छ। र फर्किँदाखेरि चाहिँ हाम्रो टार्गेट भनेको यो हाई जुन पहिलाको हाई छ लगभग लगभग 3050 को लेभलसम्म जाने सम्भावना धेरै हुनेछ। र 3050 को लेभल जानको लागि चाहिँ कम्तीमा पनि पहिला हाम्रो रेजिस्टेन्स भनेको 2800 को लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। र 2800 को लेभललाई ब्रेक गऱ्यो भने बजार जाने भनेको यो लेभलबाट जाने भनेको सिधै 3050 को लेभल हो। विकलीबाट हामी एकदमै एउटा स्ट्रङ डिमान्ड जोनको नजिक छ, किन भन्दाखेरि यो लेभलमा जब यो हरियो लाइनमा आयो, यसरी एउटा स्विङ आयो, यो हरियो लाइनमा आयो एउटा स्विङ आयो, र अहिले फेरि यही हरियो लाइनमा लगभग लगभग यो हरियो लाइनको नजिक नजिक छ, यहाँबाट पनि एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर चाहिँ अब बेच्नको लागि नआत्तिनु होला, क्यासमा हुनुहुन्छ भने पक्कै पनि पार्सली इन्ट्रीको लागि हेर्नु होला। अझै पनि तपाईँको इन्ट्री गर्ने एकदमै बेस्ट टाइम हो। र इन्ट्री गर्दाखेरि चाहिँ कस्तो स्पिडहरूमा इन्ट्री गर्ने भन्दाखेरि जुन चाहिँ धेरै झरिसकेको, करेक्सन धेरै आएको र एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा आएको स्क्रिप्टहरूमा चाहिँ तपाईँले इन्ट्री गर्नुभयो भने तपाईँहरूले राम्रो रिटर्न पाउनुहुनेछ। र बजार एकदमै स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ। र एकचोटि हामी विकलीबाट चाहिँ हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ, एमएसिडी लगाएर हेरौँ एकचोटि हामी। एमएसिडीमा यहाँनिर चाहिँ सेल सिग्नल दिएको थियो, अहिलेसम्म बाई सिग्नल दिएको छैन। त्यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड चेक गरौँ। बोलिङ्गर ब्यान्डले मिडल ब्यान्डलाई जस्ट ब्रेकडाउन गरेको छ। अब यो हप्ता चाहिँ मिडल ब्यान्डभन्दा माथि बस्यो भने चाहिँ बजार एकदमै पोजिटिभ हुनेछ। मिडल ब्यान्ड भनेको लगभग लगभग 2680 को लेभल, 2690 को लेभल ब्रेक गर्यो भने चाहिँ मिडल ब्यान्ड पनि ब्रेकआउट हुन्छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी ठिकै देख्न सक्छौँ। आरएसआईबाट हेरेर एकचोटि आरएसआई कतिको लेभलमा छ एकचोटि चेक गरौँ हामी। आरएसआई 51 को लेभलमा छ। आरएसआई पनि लगभग लगभग एउटा स्ट्रङ सपोर्ट जोनमै छ। आरएसआईबाट पनि हामी पोजिटिभै छौँ। त्यसै गरी एकचोटि हामी डे वाइज हेरौँ। डेमा हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ, डेमा इन्डिकेटर लगाएर हेरौँ एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगभग लगभग लोवर ब्यान्डको नजिक नजिक आइसकेको छ बजार। लोवर ब्यान्डलाई छोएर चाहिँ माथि जाने सम्भावना धेरै हुन्छ। बोलिङ्गर ब्यान्डबाट पनि लगभग लगभग हामी अब एउटा बटममा आइसकेको छ। एमएसिडीबाट हेऱ्यौँ भने एमएसिडीले अहिलेसम्म सेल सिग्नलै भ्यालिड भएको छ। यो जिरो लाइनभन्दा मुनि नगइकन यही माथिबाट चाहिँ क्रस ओभर गऱ्यो भने एकदमै राम्रो हुनेछ। एमएसिडीबाट पनि हामी लगभग लगभग एउटा बटममा आइसकेको छ। त्यसै गरी हामी आरएसआई चेक गरेर हेरौँ, आरएसआई कतिको लेभलमा छ। आरएसआई पनि लगभग लगभग 37 को लेभलमा आइसकेको छ, एकदमै लोमा आइसकेको छ। आरएसआईबाट पनि हामी पोजिटिभै छौँ। र टेक्निकली पनि लगभग लगभग एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यो लेभलबाट फर्किनु पर्ने सम्भावना एकदमै धेरै छ। यही लेभलबाट फर्किन पर्ने हुन्छ, किन भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोनमा आएर केही न केही रियाक्ट गर्छ बजारले। त्यही भएर अहिले आत्तिनुभन्दा पनि तपाईँले वेट एन्ड वाचमा बस्दा चाहिँ बेटर हुनेछ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास पर्सि आइतबारबाट हाम्रो एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ, 9811240193। र यदि तपाईँहरूलाई हामीसँगै बसेर मेरो सुझाव सल्लाह लिएर ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज चलिरहेको छ। यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र टेक्निकल केही पनि आउँदैन, तपाईँले किनबेच कहाँनिर किन्ने कहाँनिर बेच्ने कुराहरू यस्तो कुराहरू थाहा छैन र मेरो टेक्निकल एनालाइसिस तपाईँलाई राम्रो लाग्छ अथवा मेरो युट्युब भिडियोले तपाईँलाई पक्कै राम्रो भएको छ भने तपाईँले आइतबारबाट हाम्रो टेक्निकल एनालाइसिस क्लास सुरु हुँदैछ। तपाईँलाई जस्ट 2500 2500मा तपाईँले क्लास लिन सक्नुहुन्छ। त्यसमा तपाईँले स्क्रिप्टहरू पनि पाउनुहुनेछ र हाम्रो सबै हामी नेप्सेको एनालाइसिसहरूदेखि लिएर सेक्टर वाइज एनालाइसिसहरू लिएर र पोर्टफोलियोमा भएको स्क्रिप्टहरू सबै एनालाइसिस गरेछौँ। हाम्रो पर्सि आइतबारबाट चाहिँ क्लासहरू सुरु हुँदैछ। त्यसको लागि तपाईँले आफ्नो नाम चाहिँ यो नम्बरमा वाट्सएपमा रजिस्टर गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँले जुन कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। पिएचसिएल एन्ड न्यादी बाई हो भन्नुभएको छ। पिएचसिएल एन्ड न्यादी हेरौँ है त एकचोटि। पिएचसिएल एउटा स्ट्रङ एउटा सपोर्ट जोनको लगभग लगभग नजिक आइसकेको छ। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यही रेन्जमा आएको छ। तपाईँले यसलाई पार्सियल्ली के लेभलमा वाच गर्न सक्नुहुन्छ। अब लगभग लगभग बजार पनि धेरै नै करेक्सन आइसकेको छ। यो रेन्जमा तपाईँले पार्सियल्ली लिनुभयो भने तपाईँलाई रिस्क कम रिवार्ड चाहिँ धेरै मिल्नेछ है त। न्यादी भन्नुभएको छ, न्यादी हेरौँ एकचोटि। न्यादी पनि लगभग लगभग एउटा बटममा आइसकेको छ है। न्यादी पनि एउटा स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। धेरै नै करेक्सन आएको छ न्यादीमा पनि। तपाईँले यसमा एकदमै टाइट स्टप लस राखेर चाहिँ लगभग लगभग 540को 540भन्दा मुनि स्टप लस राखेर चाहिँ यसलाई पनि तपाईँले के लेभलमा पार्सियली हेर्न सक्नुहुन्छ। गुड एनालाइसिस सर भन्नुभएको छ। एनआरएन बुल लिड गर्ला कि सर बाईको लागि के होला भन्नुभएको छ। एनआरएन राम्रो छ सर है, एनआरएन बुलको लागि राम्रै हुन्छ। तपाईँले होल्ड गर्न सक्नु पऱ्यो है। पार्सियली इन्ट्री गरेर चाहिँ तपाईँले यही एउटा स्ट्रङ सपोर्ट हुन्छ, यो लेभलमा तपाईँले पार्सल लिनुभयो भने बुलको लागि ढुक्कले होल्ड गर्दा बेटर हुनेछ है। जियुएफएल एनआइसी एसिया सर भन्नुभएको छ। जियुएफएल हेरौँ एकचोटि। जियुएफएल तपाईँको यही हो एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभलमा लगभग लगभग आइसकेको छ है। 570को रेन्जतिर आयो भने जियुएफएललाई पनि हेर्न सक्नुहुन्छ। एनआइसी एसिया भन्नुभएको छ। ब्याङ्क त लगभग लगभग एउटा बटममा आइसकेको छ ब्याङ्क पनि। यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन, यो रेन्ज भन्दा माथि बस्नुजेलसम्म होल्ड गर्नु होला। तपाईँले कम्तीमा पनि 370 65 360देखि 70को रेन्जमा तपाईँले पार्सलले यसलाई पनि हेर्न सक्नुहुन्छ। योभन्दा तल आयो भने तपाईँको 350को लेभलसम्म आउन सक्छ है त। एलआइसिएन सर यसमा एक्जिट नै लिने बेला भएको हो, 1050 आसपासको बाई छ भन्नुभएको छ। एलआइसिएनमा 58को एकदमै धेरै सप्लाई देखिरहेको थियो फ्लोट सिट हेर्दाखेरि। अब यो रेन्जमा आएर बेच्नु भन्दा तपाईँले कम्तीमा पनि यो रेन्जसम्म एउटा रिटेस्ट गर्न जान सक्छ है। 1080 1100को रेन्जसम्म तपाईँको जान सक्छ। यो रेन्जसम्म एउटा रिटेस्ट गर्न जान सक्छ र एउटा ह्यामर क्यान्डल बनाएको छ। पक्कै पनि तपाईँले यो रेन्ज जुन यो लो छ 980 भन्दा मुनि स्टप लस राख्नु होला र तपाईँले टार्गेट भनेको 1100को तपाईँले अहिलेको लागि टार्गेट राख्न सक्नुहुन्छ है त एलआइसिएन। सर एचडिएचपिसी एकुमुलेसन छ कि नै सर भन्नुभएको छ। एकुमुलेसन छ म्याम है। एचडिएचपिसीमा राम्रै एकुमुलेसनै छ भन्नु पऱ्यो। सस्तो छ, प्राइस सस्तो छ, रिस्क एकदमै कम छ, एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। हामीले यसरी टेक्निकल हेऱ्यौँ भने एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। तपाईँले यसलाई एचडिएचपिसीलाई एउटा मिड टर्मको लागि वाच गर्न सक्नुहुन्छ। एउटा स्ट्रङ डिमान्ड जोनमा छ, यसलाई तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है। यो हेर्दा यो हरियो लाइनलाई टच गर्यो, यसरी माथि गयो, यही हरियो लाइनलाई टच गर्यो फेरि माथि गयो, फेरि हरियो लाइनलाई टच गर्यो फेरि माथि गयो, फेरि हरियो लाइनलाई टच गर्यो माथि गयो र फेरि अहिले यही हरियो लाइनमा आउँदैछ। तपाईँले यसलाई रिस्क कम रिवार्ड धेरै, तपाईँले स्टप लस टाइट राखेर यसलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। जिएफसिएलको स्टप लस एरिया हेरिदिनु न विजय सर, बिजोग छ भन्न नसकेको मात्र भन्नुभएको छ। जिएफसिएल भन्नुभएको छ, गुडविल फाइनेन्स। जिएफसिएल हेरौँ त एकचोटि। जिएफसिएल गुडविल फाइनेन्स 680को रेन्जमा आएको छ। जिएफसिएलको सपोर्ट जोन भनेको यही रेन्ज हो सर है। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। कम्तीमा पनि तपाईँले 650 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। गुडविल फाइनेन्स 650 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एसपिसीको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। एसपिसी हेरौँ एकचोटि। एसपिसीमा पनि एकदमै धेरै करेक्सन आएको छ है। यो पनि लगभग लगभग एउटा बटम आइसकेको छ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एकदमै ठुलो करेक्सन आइसकेको छ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। 520-25को रेन्जतिर एकुमुलेसन लागि हेर्न सक्नुहुन्छ। आइएलआई पिसिबिएल आरएनएलआई सेलिङ टार्गेट भन्नुभएको छ। आइएलआई पिसिबिएल भन्नुभएको छ। आइएलआई सेलिङ टार्गेट भन्दा पनि तपाईँको अहिले एउटा स्ट्रङ सपोर्ट जोनमा छ, एउटा स्ट्रङ डिमान्ड जोनमा छ। तपाईँले अब यहीँबाट फर्क्यो भने कम्तीमा पनि तपाईँले जुन यो पहिलाको रेजिस्टेन्स लेभल थियो यहाँसम्म चाहिँ लगभग लगभग 530को रेन्जसम्म चाहिँ जान सक्छ। होल्डै गर्नु होला है त। पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क एकदमै राम्रो छ, ब्याङ्कमा त रिस्क एकदमै कम छ। त्यसै गरी हामी आरएनएललाई हेरौँ। आरएनएललाई पनि यही हो एउटा स्ट्रङ सपोर्ट जोन है, यो रेन्जमा खेलिरहेको छ। आरएनएललाई कम्तीमा पनि तपाईँले 540 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। सर एमएलबिएल केकेएससी लस छ, सेल कि होल्ड भन्नुभएको छ। केकेएससी हेरौँ एकचोटि।
केकेएससी ल हेर्नु त म्याम, केकेएससीको एउटा स्ट्रङ डिमान्ड भनेको यही रेन्ज हो, 340को रेन्ज, 340 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। एक दिन, दुई दिन, 3 4 5 6 7 8 9 10 11 दिन रेड क्यान्डल बनिसकेको छ। पक्कै पनि एउटा स्विङमा चाहिँ तपाईँले यो स्विङ आयो भने चाहिँ पक्कै पनि यतातिर तपाईँले बेचेर निस्किँदा चाहिँ बेटर हुनेछ है त। केकेएससी त्यसै गरी अर्को भन्नुभएको छ एमएलबिएल, एमएलबिएलमा पनि एक्जिट भइरहेको थियो प्लेयर है। महालक्ष्मी विकास ब्याङ्क, यसमा पनि लगभग लगभग प्लेयरको एक्जिट राम्रै एक्जिट भएको थियो। अब चाहिँ तपाईँले होल्ड गर्नु होला, किन भन्दा यो यसरी एउटा हामीले ट्रेन लाइन तान्यो भने एउटा स्ट्रङ ट्रेन लाइनको नजिक छ। किन भन्दाखेरि यो ट्रेन लाइनलाई यहाँ यसरी टच गर्यो, फेरि माथि गयो, फेरि यही ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गएर यही ट्रेन लाइनलाई टच गर्न आएको छ। अब लगभग लगभग 400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एमएलबिएललाई चाहिँ होल्ड गर्दा बेटर हुन्छ है त। एनएमबिएमएफ लिँदा हुन्छ र टार्गेट भन्नुभएको छ। एनएमबिएमएफ हेरौँ एकचोटि, एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ है, एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। यसलाई तपाईँले वाच गर्न सक्नुहुन्छ, एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। एनएमबिएमएफलाई तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको कम्तीमा पनि तपाईँले 870को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस एकदम नजिक छ र बजार एकदमै बटममा आइसकेको छ, पार्सली लिँदा बेस्ट हुनेछ है त। एनएलआइसी सोना सालीको हेरिदिनु न भन्नुभएको छ, एनएलआइसी सोना भन्नुभएको छ। एनएलआइसी हेरौँ है त एकचोटि, एनएलआइसीमा के देखिन्छ एकचोटि हामी चेक गरौँ है त। एनएलआइसी हामी यहाँबाट यसरी एउटा ट्रेन लाइन तानौँ, लगभग लगभग ट्रेन लाइनको सपोर्टको नजिक नजिक आउन खोज्दैछ। एनएलआइसीको हाम्रो यसरी माथि गयो, फेरि यही ट्रेन लाइनमा टच गर्यो, फेरि माथि गएर यही ट्रेन लाइन भनेको लगभग लगभग तपाईँको 750 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 750बाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। र सालीको भन्नुभएको छ, सालीको एउटा स्ट्रङ डिमान्ड जोनमा छ है, एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यही रेन्जबाट फर्किन खोजिरहेको छ। किन भन्दाखेरि यहाँबाट यसरी माथि गयो, यही हरियो लाइनमा आयो, फेरि माथि गयो, यही हरियो लाइनबाट चाहिँ फर्किन खोजिरहेको छ र 4-5 दिन भयो यही रेन्जमा खेलिरहेको छ। 700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ सालीको होल्ड गर्नु होला। त्यसै गरी सोना हेरौँ एकचोटि, सोनामा के भएको छ। सोना पनि एउटा स्ट्रङ सपोर्ट जोन हो नि त, यो ट्याक्कै यो सपोर्ट जोनमा आएर बसिरहेको छ है। किन भन्दाखेरि यही हो सेम एउटा स्ट्रङ, अहिले सबै कम्पनीहरू चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यसरी यो हरियो लाइनलाई टच गर्दै माथि जाँदै यही हरियो लाइनलाई टच गर्दै एउटा स्ट्रङ सपोर्ट, योभन्दा तल आउन सकिरहेको छैन, यो हरियो लाइनभन्दा तल आएन, यो हरियो लाइनभन्दा तल आएन, यो हरियो लाइनभन्दा तल आएन भनेपछि 460 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, किनकि यो एउटा अहिले स्ट्रङ एउटा डिमान्ड जोनमा आएर चाहिँ बसिरहेको छ। यसलाई तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ है त। हाथवे सर्वोत्तम भन्नुभएको छ, हाथवे र सर्वोत्तम हेरौँ एकचोटि। ल हाथवे हामीले हेर्दाखेरि हाथवेमा हेर्दा एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल हो, यही सपोर्ट जोनमा आएर चाहिँ फर्किन खोजेको छ। अब किन यही लेभलमा आएर फर्किन खोज्यो भन्दाखेरि जुन यो पहिलाको एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभलमा चाहिँ प्लेयरहरूको इन्ट्री भएको थियो र अहिले पनि यही लेभलमा आएर चाहिँ फर्किन खोजेको छ। तपाईँले यदि हाथवेलाई हेरिरहनु भएको छ भने 1300 भन्दा तल तपाईँले स्टप लस राखेर चाहिँ यसलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको तपाईँको यो रेन्जसम्म जुन यो पहिलाको भाइ छ लगभग लगभग 1600को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिले 1300 भन्दा तल बिलो स्टप लस राख्नु होला र तपाईँले अहिलेको प्राइसमा जुन 1330को प्राइस छ यो रेन्जमा तपाईँले पार्सल हेर्न सक्नुहुन्छ र 1300 भन्दा तल स्टप लस राखेर चाहिँ कम्तीमा पनि 1600को तपाईँले फर्स्ट टार्गेट राखेर चाहिँ यसलाई वाच गर्न सक्नुहुन्छ है त। त्यसै गरी सर्वोत्तम भन्नुभएको छ, सर्वोत्तम हेरौँ एकचोटि। सर्वोत्तम पनि लगभग लगभग एउटा बटममा आउन खोजिरहेको छ। यो एउटा स्ट्रङ सपोर्ट हुन्छ। यो लेभल भनेको तपाईँले 780को रेन्ज, 780 भन्दा माथि बस्नु लेभलसम्म चाहिँ होल्ड गर्नु, किन भन्दाखेरि यसलाई यसरी ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, फेरि माथि गयो, अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। 780 भन्दा माथि बस्नु लेभलसम्म चाहिँ होल्ड गर्नु होला। यही रेन्जबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ है त। एसआरएलआई सिजेडभिआइएल भन्नुभएको छ। एसआरएलआई हेरौँ एकचोटि हामी। एसआरएलआई पनि एउटा एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यस्तो स्क्रिप्टहरूलाई तपाईँले पार्सली हेर्नुभयो भने एकदमै राम्रो हुनसक्छ, किन भन्दाखेरि यो हरियो लाइनलाई छोयो माथि गयो, फेरि हरियो लाइनलाई छोयो माथि गयो, फेरि हरियो लाइनलाई छोयो माथि गएर फेरि अहिले यही हरियो लाइनमा आउन खोज्दैछ। यस्तो स्क्रिप्टहरूमा तपाईँले रिस्क कम र रिवार्ड धेरै मिल्न सक्छ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ एसआरएलआई। यस्तो स्क्रिप्टहरूमा चाहिँ तपाईँलाई एकदमै रिस्क कम हुने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ है त। एसआरएलआई पनि तपाईँले केही लेभलमा वाच गर्न सक्नुहुन्छ है त। एलइसी एचआइडिसिएल प्रमोटर भन्नुभएको छ। एलइसी एचआइडिसिएल प्रमोटर हेरौँ एकचोटि। एचआइडिसिएल प्रमोटर पनि एकदमै सस्तो छ है। यो प्राइसमा तपाईँले हेर्न सक्नुहुन्छ पार्सियली। यो रेन्ज एउटा स्ट्रङ सपोर्ट हुन्छ। यो रेन्जतिर आयो भने झन् एकदम बेस्ट हुनेछ। 170को रेन्जतिर आयो भने झन् एकदम राम्रो हुनेछ। अहिले 174को लेभल छ, 168 70को लेभलतिर आयो भने तपाईँले केही लेभलमा वाच गर्न सक्नुहुन्छ है त।
एलइसी भन्नुभएको छ, एलइसीहरू एकचोटि हामी एलइसीमा एउटा स्ट्रङ यो रेन्जमा खेलिरहेको छ। हेर्नु है, यो रेन्ज भनेको तपाईँको कम्तीमा पनि धेरै दिन भयो यही रेन्जमा खेलिरहेको छ, 210को आसपासमा खेलिरहेको छ। यो रेन्जबाट चाहिँ फर्क्यो भने एकदमै राम्रो हुनेछ। तपाईँको फर्स्ट टार्गेट कम्तीमा पनि 240को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले के लेभलमा पार्सलले हेर्न सक्नुहुन्छ। यदि योभन्दा तल आयो भने पनि यही रेन्जसम्म आउने हो होइन। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, लगभग लगभग 200को रेन्ज छ। यदि योभन्दा तल आयो भने 200को रेन्जमा आउन सक्छ। यसलाई तपाईँले मिड टर्मको लागि पार्सलले लिँदा एकदमै बेस्ट जोनमा छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँहरूले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। यसको रिप्लाई हामी भोलि शनिबारको दिन बिदाको दिन सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र बजार एउटा स्ट्रङ डिमान्ड जोनमा आइरहेको छ, तपाईँहरूलाई मैले भनिरहेको छु यो लेभलमा आएर बेच्नु भनेको एउटा मूर्खता हुनसक्छ। त्यही भएर कम्तीमा पनि वेट एन्ड वाचमा बस्नु होला। 2650 भन्दा तल जान थाल्यो भने बल्ल केही लेभलमा हामीले रिस्क म्यानेजमेन्ट अथवा क्यास आउट गर्नेछौँ र 100 अङ्कको गिरावट आउन सक्छ। 2600 यही 60-70को लेभलसम्म आउँदाखेरि फेरि हामी इन्ट्री गर्नेछौँ र अहिलेको लागि चाहिँ तपाईँहरू वेट एन्ड वाच अथवा होल्ड गर्दा बेटर हुनेछ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास पर्सि आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँहरूले क्लास लिनको लागि चाहिँ यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र फेरि हामी भोलि शनिबारको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।